यो एउटा झिल्को हो, हामीले मात्र आगो सल्काइदिने हो। वन र मनमा प्रवेश गर्ने या नगर्ने त्यो तपाईहरू सबैको दायित्व रहन्छ। म व्यक्तिगत रूपमा भन्दै गर्दा कक्षा 8सम्म पढ्ने अवस्थामा पुग्ने बेलासम्म पाणिनी गाउँपालिका वार्ड नम्बर 5 साबिकको मैदान गाविस वार्ड नम्बर 7 उपरला मन्ट्यामा जन्मिएको हुँ। जहाँ म जन्मिएको थिएँ त्यो ठाउँमा अहिले बस्ती विस्थापित भएको छ। कारण दुर्गमता। एक खेप पानी बोकेर ल्याएर पिउनको लागि मात्रै 2 घन्टा लाग्नु पर्छ। त्यो कन्डिसनबाट हुर्किँदै जाँदै गर्दा म आज विश्वका धेरै देश घुमिसकेँ। म आफैले आफैलाई कमजोर बनेर म सधैँभरि त्यस्तै सोचिराखेको हुन्थेँ भने आज म त्यही अवस्थामा हुन्थेँ या म भारतको कुनै एउटा कोठीमा अथवा कुनै होटलमा त्यही भाँडा माझिराखेका हुन्थेँ होला। तर आज म आफूले आफूलाई परिवर्तन गर्न जरुरी छ भन्ने महसुस गरेँ। कक्षा 10मा पढाउनु जति मैले गणितको कापी गणित र अङ्ग्रेजीको कापी अङ्ग्रेजी हुन्छ भन्ने कापी थिएनन्, मेरा कापी भएनन् कहिले पनि। 7मा पढाउनु जति म सुइरोले लेख्थेँ, डटपेनले लेख्दैन थिएँ। र त्यति बेला हामीलाई रात दिनुपर्छ भन्ने कोही आउँदैन थियो, हजुर नमस्कार भन्दै कसैले टेर्दैन थियो। हामी चाउचाउ किन्ने अवस्था नेटापोखरा बजारमा हुन्न थियो। हामीले कसैले चाउचाउ खोलेर फालेको यति थोरै बचाएको छ कि भनेर हेर्नु पर्थ्यो। कता कतिले त नुन खाएका हुन्थेनन्, त्यो नुन चाहिँ टकटकाउन पाइन्थ्यो, चाट्दै पाइन्थ्यो, चाट्दै गर्दा धजान्ने पुगिन्थ्यो। त्यही विद्यार्थी हो म। आज म ठुलो बन्नु छैन, पुष्टै सबुत नजिकै छ। र त्यति बेला मलाई कसैलाई नमस्कार भन्दै गर्दा नमस्कार फर्काउँदैन थिए। आज म त्यसैको बदलामा एउटा के काम गर्दैछु भने वास्तविक मानवीयता विरोधी र मानवीयताको काम नगर्ने व्यक्तिहरूसँग र ढाँट्नेहरूसँग, विशेष गरेर जसले बोलेको कुरा गर्दैन तिनीहरूसँग मैले हात मिलाउन आएर हात मिलाउँदैन। कसैले डिआरजीको मुड छ कि छैन हात मिलाउने भन्ने सोचेको हुन्छ। डिआरजी मुडमा होइन, डिआरजी वास्तविकतामा चल्छ र त्यही वास्तविकता अङ्गीकार गर्नका लागि आएको चाहिँ यो फ्यान्स क्लबको टिम हो, जहाँ आज हाम्रो पूर्व इलामदेखि झापादेखि लिएर पश्चिम कर्णाली र सुदूरपश्चिम हुँदै हाम्रो दार्चुलासम्म पुगेको छ र आज विश्वका धेरै देशमा पुगेको छ। आज म स्मरण गर्नुपर्छ डिआरजी फ्यान्स क्लबका निर्देशक अमरदास पुन, जो अमेरिकामा हुनुहुन्छ, उहाँसँगै म धेरै वर्ष बसेँ उहाँ, र उहाँले $1000 खर्च गर्नुहुन्छ र $1000मा मेरो पनि रगत मिसिनुपर्छ भन्ने मान्यता छ उहाँको। उहाँले रक्तदान गर्नै पर्छ भन्ने मान्यता छ, उहाँ रक्तदान गर्नुहुन्छ प्लस $1000 उहाँले सहयोग गर्नुहुन्छ। त्यसै गरी यसको संरक्षक दीपक भूषाल हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, उहाँ पेसाले पत्रकार हुनुहुन्छ, तर उहाँले पनि म रक्तदानसम्म गर्नुपर्छ भनेर लाग्नुहुन्छ भने यसै गर्दै गर्दा टिम लाग्दै गर्दा हाम्रो किरण खड्का अध्यक्ष दुबईमा आफूले वैदेशिक रोजामा काम गर्दा गर्दै पनि अनिवार्य सहयोग गर्छु भनेर नेत्रबहादुर नेपालीलाई पनि झन्डै 2 लाखभन्दा बढीको चाहिँ सहयोग उपलब्ध गराउनु भयो आफ्नो छोरा मृगौला पीडित हुँदै गर्दा। मृगौला पीडित नेत्रबहादुर नेपालीको छोरा वीरबहादुर नेपाली हुँदै गर्दा डिआरजी फ्यान्स क्लबका संरक्षक दीपक भूषालको खुट्टा भाँचिएको थियो अथवा उहाँ पैदल हिँड्न सक्ने कन्डिसन हुन्थेन। युवकमा आउँदै गर्दा बाइक बिग्रियो, बाइक उहाँको घरमा पैसा पठाउनु पर्नेछ, भोलि चाहिँ टिचिङ काठमाडौँमा पुऱ्याउनु पर्नेछ। त्यो अवस्थामा नेटा पोखराबाट मैले कसैसँग तत्काल आवश्यक पर्ने केही पैसा जम्मा गरिदिनुहोस् त, त्यो पैसा आउँदैछ मैले दिन्छु भन्दै गर्दा उति बेला ब्याङ्क चल्दैन थियो। त्यो कन्डिसनले गर्दै गर्दा उहाँले पताउन सक्नु भएन। नेटामा व्यापार गर्नुहुन्थ्यो, आरसिसी बिल्डिङ बनेको छ, कुनै बेला भने त नाम पनि सार्वजनिक गरौँला। उहाँ बाध्य भएर सेकेन्ड व्यक्ति खोजेर ध्वजा मान्नेदेखि तलतिरपट्टि ठुला बाटोदेखि आएर तल उहाँको घरमा पुग्न सक्ने कन्डिसन नभएर हिँड्न नसक्ने कन्डिसनमा उहाँको घर उहाँलाई बाटामा बोलाएर आउनु अथवा रकम उपलब्ध गराइयो। र नेत्रजीले आफ्नो छोरा मृगौला पीडित हुँदै गर्दा कागज फालिदियो, सिफारिसहरू च्यातिए र आज म धातीबाङमा छु, पाणिनी गाउँपालिका वार्ड नम्बर 6 को धातीबाङ माविबाट म आज बोल्छु। प्रदेश सांसद रामजी प्रसाद घिमिरे झुट बोल्नु भएको छ हामीसँग। 12 वर्षको मृगौला पीडित एउटा वीरबहादुर नेपालीसँग झुट बोल्नु भएको छ कि मैले उहाँलाई उपचार खर्च बेहोर्छु भन्नुभएको, तर 1 रुपियाँ दिनु भएन।
नेटा पोखरामा दुध डेरीको कार्यक्रम थियो। त्यो कार्यक्रममा गाउँपालिका पूर्व गाउँपालिका अध्यक्ष अच्युत गौतम, लक्ष्मी गौतम, वडा अध्यक्ष दिपलाल घिमिरे लगायत आएको बेलामा उहाँले मैले नेत्रबहादुर नेपालीको छोरा वीरबहादुर नेपालीलाई सहयोग गर्छु भनेर कुनै दिन अर्घाखाँची .कममा लेखिएको समाचार छ र म गल्ती रहेछु, गलत रहेछु कि प्रदेश सांसदद्वारा चाहिँ मृगौला पीडितलाई सहयोग गर्ने घोषणा भनेर समाचार लेखेँ। यदि मिल्थ्यो भने मैले यो हात काटेर फाल्थेँ, किनकि ती झुट समाचार लेख्नु पऱ्यो मैले। र आज अझै पनि म के भन्छु, यदि बोल्न सकिँदैन, गर्न सकिँदैन, नबोल्नुहोस्, सक्दिनँ भन्नुहोस्, हुन्न भन्नुहोस्, तर विद्यार्थीको भविष्यमाथि, कोही अनाथ र पीडितको भविष्यमाथि नबोलिदिउँ, गलत नबोलिदिउँ, झुट नबोलौँ। हाम्रो क्लबमा झुट बोल्ने व्यक्तिलाई तत्काल कारवाही गर्ने व्यवस्था हुन्छ, झुट यहाँ चल्दैन। र नेत्रबहादुर नेपाली मेरो साउनको 15 गते जन्मदिन पर्छ, मसिनामा पुग्नलाई सधैँ रेडी हुनुहुन्छ, पुग्छौँ। म जन्मेको ठाउँ जङ्गलै भए पनि म पुग्छु। हरेक व्यक्तिलाई मैले एउटा सन्देश अब अन्त्यमा के दिन चाहन्छु भने आफ्नो जन्मदिनमा थोरैभन्दा थोरै किन नहोस्, कसैलाई न कसैलाई मानवीयताको आधारमा सहयोग गर्नु। यदि त्यो गर्न सकिँदैनौँ भने हाम्रो टिमसँग सकेसम्म बोल्ने, हेर्ने र देखाइ नगर्नुहोस्, मेरो आग्रह। किन भन्दा एउटा व्यक्ति एउटा डिस्टर्ब हट्छ। भीमबहादुर विक आफूले बिचरा नोकरी गर्छ, कुखुराको गु सोर्छ, तर जन्मदिन मनाउँदै गर्दा पाडेनी चारको ठुला पोखरा आबीमा गएर आफ्नो जन्मदिनमा गएर चामलका बोरा बाँड्छु भनेर मसँग सपोर्ट माग्न आउनुहुन्छ। गएर बाँड्यौँ। यी समाजले के भन्यो, घर खाना छैन गएर चामलका बोरा बाँडिस् भनेर भन्यो। त्यही देखाउन हुँदैन भनेर सर म त यस्तो यस्तो भने भनेर भन्नुभयो। ल त्यसो भए चाहिँ ठिकै छ, होल्डिङ गर्नुहोस् भनेर नेत्रजीलाई मैले जिम्मेदारी दिएँ। आफूले त दिन सकेनौँ, अरूले दिँदै गर्दा पनि आपत्ति किन? र अर्को कुरा, सहयोग गर्ने मामिलामा अब यही नै हो भने तपाईँ हामीले पछि आफूले पढाएका विद्यार्थीबाट नमस्कार पाउने आशा बन्द गर्छौँ। आफ्नै जनताबाट चाहिँ एक्सपेक्टेसन गर्ने पर्ने वातावरण भ्याइन्छन्। र अहिले मैले सार्वजनिक पुरै नगरौँला, नगर्दा राम्रै होला। केही पाणिनी गाउँपालिकाका केही वडा अध्यक्षहरू झुट बोल्नु भएको छ, त्यो झुट बोलेका विषयवस्तु मैले सार्वजनिक गर्नेछु। पार्टीको लागि काम नगर्नु होला। कृष्णजीलाई मैले, कृष्णजीले सपोर्ट पनि गर्नुभएको छ, पार्टीको लागि काम गर्नु आएन भनेर मैले देखेको छु। र पुष्टाइ होस्, पार्टीका लागि गरियो भने अन्तिममा तपाईँको पार्टीको र तपाईँ बाहेक अरू चाहिँ कोही बस्ने छैनन्। विकल्प चितवनले खोजेको छ, देशले खोज्नेछ। र त्यसका लागि आगामी दिनमा नेत्रबहादुर नेपाली जस्ता व्यक्तिहरू यहाँ जाग्नेछन्, उहाँ जस्ता व्यक्तिहरूले सपोर्ट पाउनेछन् र उहाँ जस्ता व्यक्तिहरूले न्याय पाउनेछन्। त्यसका लागि तपाईँ हाम्रो सपोर्ट रहनेछ भन्दै म बोले आउन धेरै यथार्थ बोलेको छु, पचाउनै पर्छ, नपचाए आफै सेरोटी लाग्नुपर्ने हुन्छ। र हामीले यो कार्यक्रम गरेको उद्देश्य पनि यही हो, हामीले झेको झार्छौँ, भएको कुरा पचाउँछौँ, नपचाउनेहरूले छेरोटी गरोस्, हामीलाई आपत्ति छैन। र अन्त्यमा आफ्ना महत्त्वपूर्ण भनाइ सहित कार्यक्रम समापन गरिदिनु हुनका लागि आजको जन्मदिन परेका डिएसवन फ्यान्स क्लबका सचिवालय सचिव अथवा संस्थागत महासचिव नेत्रबहादुर नेपालीलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक स्वतन्त्र पत्रकार दिल्लीराज घिमिरे अर्थात् डिआरजी सुमन पनि बिदा हुन्छु। नमस्कार।